हेर्दै अत्यन्त सुन्दर देखिने यो फुल कुनै सामान्य वनस्पतिको फुल होइन, यो हो वृद्धदारु, वृद्ध अवस्थाको सहारा बन्ने जडीबुटीको फुल वा भनौँ यो यस्तो जडीबुटी हो जसमा रसायन पनि हुन्छ। रसायन त्यस्तो चिज हो जसले हाम्रो शरीरलाई पुनर्निर्माण गर्छ। आयुर्वेदले दाबी गर्छ कि बुढो भइसकेको व्यक्ति पनि रसायन युक्त जडीबुटीको सही मात्राको सही प्रयोग गर्यो भने पुनः जवान हुन सक्छ वा उसको शरीरको पुनर्निर्माण हुन सक्छ भनेर आयुर्वेदको पुरानो ग्रन्थहरूमा लेखिएको छ। त्यस्तो रसायन भएको जडीबुटी, त्यस्तो तागत दिने जडीबुटी जसले शुक्रकीटको सङ्ख्या बढाउँछ, पुरुषको पौरुष शक्तिलाई बढाउँछ, महिलाहरूमा स्तनपान गर्ने शक्तिलाई बढाउँछ, हष्टपुष्ट बनाउँछ। त्यति मात्र नभएर तपाईँको पाचन प्रणालीसँग सम्बन्धित पाइल्स, बवासिर जस्तो रोगीहरूलाई पनि फाइदा गराउँछ भने मानसिक शान्ति प्रदान गर्छ, मेन्टल पिस प्रदान गर्छ र मानसिक रोगीहरूलाई पनि फाइदा पुर्याउँछ। त्यस्तो महान वनस्पति हो यो। यसको नाम हो बिधारा। यसलाई वृद्धदारु पनि भन्छन्। बिहारमा, उडिसामा, झारखण्डमा, इन्डियाको यी भेगहरूमा र नेपालको पनि केही चिन्ने आदिवासीहरूले यसको फुलको सब्जी बनाएर खाने गर्छन्, यसको जराको पनि प्रयोग गर्ने गर्छन् र सब्जीको रूपमा पनि यो प्रयोग हुन्छ। भने विशेष गरेर आयुर्वेदको काम गर्ने जडीबुटी दोकानहरूमा यो अनिवार्य राखिएको हुन्छ, किनभने यो आयुर्वेदभित्रका अत्यन्त शक्तिशाली जडीबुटीहरू अन्तर्गत पर्दछ। साथै ज्योतिषीहरूले, तान्त्रिकहरूले पनि यसको जराको प्रयोग गर्छन्। जसले पन्ना रत्न किनेर लगाउन सक्दैनन् त्यस्तो व्यक्तिहरूलाई पूजा गरेर बिधाराको जरा ल्याएर बाँधिदियो भने पन्ना रत्नले गर्ने काम गर्छ। त्यस कारणले गर्दा ज्योतिषीय रूपमा पनि यसको ठुलो उपयोग छ, तान्त्रिकहरूले पनि यसलाई उपयोग गर्दछन्। भने स्वास्थ्यका हिसाबले व्यक्तिलाई जवान बनाइराख्न, व्यक्तिलाई स्वस्थ बनाइराख्न, आयुलाई स्थिर बनाउन, आयुको रक्षा गर्नको लागि यो अत्यन्त उपयोगी वनस्पति हो। यसको लहरा तपाईँको विशेष गरेर बर्खायाममा हामीले सजिलै चिन्न सक्छौँ, किनभने बर्खायाममा यसको फुल लाग्ने गर्छ। फुल यसको हेर्दाखेरि लगभग लगभग सरुवा भन्छन्, सरुवाको फुलसँग मिल्दोजुल्दो हुन्छ। त्यस्तै अर्को जडीबुटी पनि हुन्छ निसोत भन्ने, त्यसको पनि यससँग मिल्दोजुल्दो फुल हुन्छ। फुल चाहिँ दुई तिनवटा वनस्पतिसँग यसको मिल्दोजुल्दो हुन्छ, तर पत्ता यसको चाहिँ तिनीहरूसँग मिल्दैन। पत्ता अन्डाकार हुन्छ, ठुलो सेपको हुन्छ, हात्तीको कान जस्तो यसको पत्ता हुन सक्छ। सप्रेको ठाउँमा ठुल्ठुलो पत्ता हुन्छ र पत्ता जुन नयाँ पत्ता छ, नयाँ पत्ता हल्का तपाईँको चाहिँ कालो कालो निलो निलो रङको देखिन्छ, गाढा कलरको देखिन्छ। त्यही पत्ता अलिकति म्याचुर हुँदै गएपछि, छिप्पिँदै गएपछि हरियो हुँदै जान्छ र पत्ताको पछाडिको भाग चाहिँ सेतो सेतो भुवा जस्तो ढाकिएको हुन्छ भने अगाडिको भाग चिल्लो एकदम हरियो हुन्छ। त्यसरी यसको पत्तालाई पहिचान गर्न सकिन्छ। फुल पनि तपाईँको चाहिँ भेन्टा कलरको हुन्छ। मैले फुल तपाईँलाई देखाइरहेको छु बार बार, यो फुलबाट पनि पहिचान गर्न सकिन्छ। यसको पहिचान गर्ने मुख्य तरिका हो पत्ता र फुल हेरेर, र यसलाई बर्खायाममा हामीले चाहिँ पहिचान गर्न सजिलो हुन्छ, अरू बेला अलि गाह्रो पर्छ। म दाउन्नेको सडक हिँड्दै थिएँ, दाउन्नेको सडकमा हिँड्ने क्रममा सडक छेउमा मैले यो महान वनस्पति, महान जडीबुटी देखेर मैले चाहिँ यसमा मन थाम्न सकिनँ। तुरुन्त मैले यसको भिडियो बनाएर सर्वसाधारण जनताको लागि पनि नलेज हुने हिसाबले चाहिँ खिचिहालेँ। तपाईँको बिधारा चाहिँ यस्तो वनस्पति हो जुन चाहिँ विशेष गरेर भारत र नेपालमा अनि तपाईँको चाहिँ धेरै वर्षा हुने ठाउँमा जहाँ चाहिँ चिसो भइरहन्छ, नदीको छेउछाउमा हुने गर्छ। र जब यो हुर्किन्छ, हुर्किसकेपछि कुनै रुखलाई यसले समात्यो भने त्यो रुखलाई पुरै ढाकिदिन्छ, त्यतिसम्म यसको चाहिँ लहरा फैलिन्छ। यसको आयुर्वेदमा प्रयोग हुने मुख्य अङ्गहरू भनेको पत्ता, फुल र जरा हो। बिया पनि प्रयोग हुन्छ, तर बिया चाहिँ धेरै सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। बियाको पनि प्रयोग हुन्छ, तर बियाको अत्याधिक प्रयोगले चाहिँ तपाईँको हेलुजन हुने सम्भावना रहन्छ। अत यो वनस्पतिलाई पहिचान गर्नु नै ठुलो कुरो हो। यसको जरा जुन छ, जरा हामीले लिएर आउने, जरा लिएर आएर छायामा सुकाउने, फुल ल्याउने छायामा सुकाउने, पत्ता ल्याउने छायामा सुकाउने, चट्ट सुकाएर राख्ने अनि यसलाई कुट्ने, कुटेर हामीले चाहिँ दुधसँग खाने एक एक चम्चा भने हाम्रो शरीर हष्टपुष्ट हुने, वृद्ध अवस्थामा पनि हाम्रो चाहिँ मेरुदण्ड सिधा रहने, वृद्ध अवस्थामा पनि हिँड्ने डुल्ने तागत आउने, सेक्स पावर बढेर जाने, तरुनीप्रति आकर्षण हुने, त्यस्तो खालको यो वनस्पति हो है त। भनाइको मतलब वृद्ध अवस्थाको लाठी हो यो। त्यस कारणले गर्दा बिधारालाई वृद्ध दारु भनेर पनि विद्वानहरूले, आयुर्वेदका विद्वानहरूले यसको नामाकरण गरेका छन्। प्राचीन ऋषिमुनिहरूले भनेका छन् कि यो वृद्ध अवस्थाको लाठी हो, वृद्ध अवस्थाका व्यक्तिहरूलाई यो वरदान हो। यसको प्रयोगले, यसको सेवनले सुगरबाट बच्न सकिन्छ, सुगरको मात्रालाई पनि यसले कम गर्न मद्दत गराउँछ। वृद्ध अवस्थामा स्ट्रेस धेरै हुन्छ, टेन्सन धेरै हुन्छ, हर कुरादेखि रिस उठ्छ, जोसँग पनि झर्को लाग्छ, आफ्नो कुरा कसैले बुझ्दैन, मान्छे मेन्टली चाहिँ डिस्टर्ब हुन्छ हो। त्यस्तो मेन्टली डिस्टर्ब नहोस् व्यक्ति भनेर।
पनि यसको प्रयोग गर्ने गरिन्छ। मेन्टली डिस्टर्ब हुनेबाट यसले रोक्छ, तपाईँको मेन्टल स्थितिलाई पनि यसले बलियो बनाउँछ। त्यस कारणले गर्दा पनि वृद्धदारु वा बिधारा आफैमा एकदमै महान वनस्पति हो, जसले सबैबाट त्यागिएको, कमजोर भएको वृद्ध अवस्थाको व्यक्तिलाई सहारा बनेर उभिन मद्दत गर्छ। त्यस्तो जडीबुटी बिधारा हो। बिधारा वृद्धदारुलाई हामीले चिन्न सक्यौँ भने हामीलाई बुढेसकालसम्म यो जडीबुटी काम लाग्छ। यो हामीले जङ्गलमा चिनेर यसको चाहिँ जरा अलिअलि उखाल्यो भने पनि खासै पाप लाग्दैन, किन भन्दा यसको जरा धेरै फैलिएको हुन्छ अनि यसमा चाहिँ यस्तो गुण हुन्छ कि तुरुन्त हुर्कियो भने 2-3 साल त्यहाँ रहन पायो भने एउटा रुखलाई नै ढाक्ने गरेर फैलिन्छ। त्यसैले यसको अलिअलि हामीले चाहिँ फुल टिप्नाले, पत्ता टिप्नाले, अलिअलि हाँगा भाँच्नाले, अलिअलि चाहिँ हामीले जरा उखाल्नाले त्यस्तो कुनै ठुलो पाप हुँदैन, पुनः त्यो बिरुवा त्यहाँ चाहिँ सर्भाइभ हुन्छ। तर यो पनि अब के छ भन्दाखेरि जहाँ पातै पाइँदैन। पहिलो कुरो जहाँ पातै पाइँदैन, दोस्रो कुरो हामीले चाहिँ यसलाई चिन्न सक्नुपर्छ। सो एउटा राम्रो उपाय भनेको यसको चाहिँ बिरुवा ल्याएर घरमा चाहिँ तपाईँको गार्डन छ भने रोप्ने, किनभने यो एकदम सो गर्ने फुल, सो दिने फुल पनि यसमा लटरम्म फुल लाग्दाखेरि एकदमै सो दिन्छ र बाह्रै महिना हरियो भइराख्ने हुनाले तपाईँको गार्डनलाई हरियो देखाउँछ, मतलब बाह्रै महिना सदाबार हरियो भइरहने बिरुवा अन्तर्गत यो पर्छ। त्यस कारण।